ल म्याग्दी जिल्ला काेप्चे झरना। ल हेर्न मान्छेहरू टिकटक बनाउनेको भिड छ है।
त्यो भन्दैन के अरे
काेप्चे झरना हावा फर्र आइरहेको छ। म्याग्दी जिल्लाको बेनी बजार स्थित काेप्चे झरना।
हो र, ल ठिक छ, अब अर्को शनिबार आउन यहाँ।
काेप्चे झरनामा
तल कि माथि हो?
ल बसौँ ल त साथीहरू ल।
काेप्चे झरनामा फोटो खिचौँ ल।
टिकटक बनाउनेको भिड छ। ल हेर्नु काेप्चे झरना बेनी बजारदेखि 2 किलोमिटर पश्चिममा रहेको काेप्चे झरना,
पुरा पानी पानी रहेछ त तल त।
बाहिर म्याग्दी जिल्ला।
एकदम रमाइलो ल।
कुन ठाउँ हो यो?
कोप्चे
के अरे यो झरना त्यहाँ तल जाऊँ न हजुर, त्यहाँ तल जाऊँ न।
म्याग्दीको कोप्रे।
तपाईँ मलाई फोटो खिच्न क्या जाऊ तिमी।
कुमार भाइ बोलौँ के छ?
एकदम आनन्द लागिरहेको छ किनकि मेरो साथमा गोर्खा छ अनि यतापट्टि झरना पनि छ, झरना पनि देखाइसक्नु।
पानी पानी भयो त।
त्यहाँ फोटो खिच्नु न एउटा हुन्न क्या यहाँबाट।
ठिक छ, केही कुरो जाँच्नु त ल।
यो यस्तो छ सर, यो हाम्रो ऐतिहासिक हो होइन, यहाँ चाहिँ आउनुपर्छ, राम्रो छ, माथिबाट पानी बगेको छ, यसलाई संरक्षण गर्नुपर्छ।
हो सरको जाओस्,
मात्र रु 100 रुपियाँ टिकट लाग्छ। आदरणीय दर्शक पनि सबैजना आएर यहाँ यो जलमा आएर जल क्रीडा गर्नुहुन हार्दिक अनुरोध गर्दछु।
दुई चार कुरा जाओस् सर। कहाँ पर्छ यो, कुन ठाउँ हो, के झरना भन्छन् यसलाई विस्तृत रूपमा जाओस् सर।
यो म्याग्दीदेखि लगभग 500 मिटरको दूरीमा पर्छ होला।
हजुर
मात्र 45 मिनटमा हिँडेर आउन सकिन्छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। मोटो घाटो मान्छेहरूलाई त्यति धेरै लाग्दैन।
हजुर, तपाईँ कसरी आउनुभयो सर बेनीदेखि?
जस बाइक म हेलिकप्टर चार्टर गर्ने भन्ने सोचमा थिएँ, तर आज हेलिकप्टर बिग्रेर गर्न सकिनँ, म हिँड्दै आएँ।
हजुर हजुर, ए हो, ल ठिक छ ठिक छ। इन्जोय लिइराख्नु भएको छ?
एकदम फुल इन्जोय। त्यति इन्जोय त मैले चिया खाँदा पनि गरेको थिइनँ, त्यति इन्जोय गरेको थिएँ।
काेप्चे झरना भन्छन् यहाँ,
मलाई भाइरल नबनाइदिनु होला है, मलाई मन पर्दैन भाइरल बनाइदिनु होला। भाइरल बन्यो, भाइरल बन्यो।
काेप्चे झरना। मान्छेहरू आइरहेछन्, आउने जाने क्रम जारी छ। बेनी बजारदेखि यो बाटो हो, भिड छ है। काेप्चे झरना
म छुट्टो भएन है यहाँ।
राम्ररी भन देउसी रे भाइ, गोर्खा फुट्ला है, गोर्खा सर, यता यता
धेरै नहल्ला हो नि आउँछ,
यता हेर्नु न, यता मान्छे यता टाँसिनु न।
हाम्रो ग्रुपहरू हुन्छ।
तपाईँले खिचिदिनु आउँछ, तपाईँले खिच्नु।
भाइ, म आएको छु,
यता आउनु न, एकजना खिच्न आउनु न यार, म खिच्छु कि त्यहाँ।
म त त्यहाँ आएँ।
म त लड्छु यार।
क्यामेराम्यान तिमीलाई बनाएको आज। झर्ना त टिल्लिकै हाल्छ। ए
गोर्खे।
कुमार लडे त केही हुन्न, त्यो बियर खान्छ।
हाम्रो ग्रुप हो सबै यो घुम्न आएको।
सुदीप सर
म भ्याएको छु क्या,
ठिक छ सर? ठिक छ।
म भ्याएको छु भन्दैछु।